नेपाली जनताको 7 दशकदेखिको सपना नयाँ संविधान जारी भएको आज 6 वर्ष पूरा भएको छ। सार्वभौम संविधान सभाबाट 2072 असोज 3 गते संघीयता सहितको संविधान जारी भएको थियो। त्यसैले हरेक वर्ष असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। दिवसका अवसरमा नेपाल र विदेशमा रहेका नेपाली राजदूतावास र नियोगमा दीपावली लगायत कार्यक्रम गरी राष्ट्रिय दिवस मनाइँदैछ। संविधान दिवसको अवसरमा काठमाडौँको टुडीखेलमा आज विशेष समारोह भएको छ। संविधानका विषयमा केन्द्रित रही विशेष संवाद, परिसंवाद लगायत जनचेतनामूलक कार्यक्रम प्रसारण प्रकाशन गराउने राष्ट्रिय स्तरका पत्र पत्रिकामा संविधान विशेषांक स्मारिका प्रकाशन गरिएको छ। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सभामुख अग्नि सापकोटा, राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, मन्त्री, सांसद, कर्मचारी, सुरक्षा अंगका प्रमुख लगायत सहभागी भएका थिए। यस्तै समारोहमा विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन गरिएको छ। नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शान्तिको प्रतीक सेतो परेवा उडाइएको छ। यस्तै आज घर घरमा दीपावली गर्न र राष्ट्रिय झण्डा फहराउन सरकारले सबैलाई आह्वान गरेको छ। दिवसको अवसरमा विदेशमा रहेका नेपाली राजदूतावास र नियोगमा पनि दीपावली लगायत कार्यक्रम हुँदैछ। काठमाडौँ उपत्यका र बाहिरका डिस्प्ले बोर्डमा शुभकामना सन्देश राख्न महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाले समन्वय गरेका छन्। तर दिवस मनाइरहँदा नागरिकले भने संविधानमा उल्लेख भएको अधिकारहरू अझै पाउन सकेका छैनन्। एक समूह संविधानलाई अपनत्व गर्न नसक्ने अडानमा अझै यथावत छ भने संविधानमा उल्लेख भएका मौलिक हक लगायतका अधिकारबाट अहिले पनि नेपाली जनता वञ्चित छन्। संविधानलाई अपनत्व गर्न नसक्ने बताउने जसपा र लोसपा अझै संविधानलाई स्वीकार नगर्ने बाटोमा छन्। पटक पटक सत्तारोहणका लागि त्यही संविधानलाई उपयोग गरेका उनीहरूले संविधान संशोधनलाई दीर्घकालीन नारा लगाएका छन्। नयाँ संविधान जारी भए यता पटक पटक सरकारमा पुगे पनि आफ्ना संविधानमा रहेका असन्तुष्टिहरू निर्क्योल गरी सम्बोधन गर्न उनीहरूको पहल फिक्का पर्दै आएको छ। जसपाबाट प्रदेश 2 को मुख्यमन्त्री बनेका लालबाबु राउतले उत्पीडनमा परेका समुदायले संविधान आफ्नो नठानेसम्म संघर्ष जारी रहने बताएका छन्। नयाँ संविधानले 7 वर्षमा पाइला टेक्दै गर्दा सिंहदरबारमा रहेको शक्तिलाई प्रदेश र पालिकासम्म विस्तार गर्ने तथा शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्यान्नलाई मौलिक हक स्थापित गर्ने गरी संविधान जारी गरे पनि त्यो अहिले पनि कागजमा नै सीमित छ। संघीय गणतन्त्र संस्थागत गरेको यो संविधानलाई समावेशी हिसाबले पनि विश्वकै उत्कृष्ट मध्येमा एक रहेको भन्दै चर्चा गरिन्छ। तर यसको प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा नागरिकले त्यस्तो महसुस गर्न पाएका छैनन्। सरकारले संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने कानून बनाउन नसक्नु तथा बनेका कतिपय कानून संविधानको भावना विपरीत निर्माण गर्न खोजेको विज्ञहरू बताउँछन्। संविधान निर्माण भएर 7 वर्षमा प्रवेश गर्दा पनि नागरिक संविधानबाट खुसी हुन सकेका छैनन्। जनताका लागि बनाइएको संविधान जनचाहना अनुरूपको कार्यान्वयन नभइदिँदा संविधान र राजनीतिक दलका नेताहरूप्रति जनता रुष्ट देखिएका छन्। आम सर्वसाधारणहरूले अहिलेको संविधानबाट नेपाली जनताले कानूनी राज्य भएको महसुस नै नभएको बताएका छन्। अहिले नेपालमा विभेदको राजनीति मात्र भइरहेको जनताको गुनासो छ। संविधान बनाउने नेताहरूको नियत नै ठिक नभएको भन्दै आम सर्वसाधारणहरू नेपालका राजनीतिक दलहरूप्रति रुष्ट बनेको टुडीखेलमा पुगेका सर्वसाधारणहरूबाट प्रष्ट हुन्छ। नेपाललाई स्विजरल्याण्ड बनाउने भनेर राजतन्त्र फालेकाहरू अहिले आफै सामन्ती र निरङ्कुश बनिरहेको नागरिकले बताइरहेका छन्।
नेपाललाई समृद्धि बनाउने भनेर उनीहरूले चाहिँ जुन संविधान ल्याए जनता सामु, आज त्यो संविधानले चाहिँ अब नेताहरूलाई आफ्नो मनोमानी ढङ्गले आफैले उनीहरूले चाहिँ यो संविधानलाई उल्लङ्घन गरेका छन्।
यो संविधान आयो भने त यो के अरे यो अहिले भएको दुःख कष्ट गरिबी हट्छ, सबैको आफ्नो आफ्नो भाषा थियो। संविधान नै के किन हो, परिवर्तन गर्ने संविधान हो, जीवनै परिवर्तन गर्छ भनेर जनताले जुन अपेक्षा गरेका थिए, मैले अघि नै भने 1% पनि जनताको चाहिँ अपेक्षा पुरा भएको छैन।
संविधान ठिक छ, तर त्यसको पालना हुन सकेन। जनताले सुखमय पाउँछन्। जनआन्दोलन यत्रो यत्रो आन्दोलनहरू भयो, त्यो संविधान आइसकेपछि जनताका लागि हुन्छ भनेर गरेको संविधान नेताका लागि मात्रै भयो, जनताका लागि यसले केही प्रभाव पारेन, यसको अनुभवै भएन जनतालाई।
कमरेड केपी ओली र कमरेड माधव नेपालको जुन जनताले जुन इच्छा र आकाङ्क्षा गरेर तलबाट जिताएर पठाएका थिए, त्यो किसिमको काम चाहिँ के भने माथिबाट गर्नु भएन उहाँहरूले। जनताको त केही लागेन, हेर्नु लाग्यो त झट्टै पार्टी फुटाएर जानुभयो होइन। अब त्यो अब यस्तो भएकोले गर्दाखेरि के छ भने त्यो पार्टी फुटाउनु पनि संविधानमा थिएन होला। अनि अर्को कुरो तपाईँको के छ भने अब त्यसरी पेलेरै लाने पनि त संविधानमा थिएन होला नि त, होइन त।
यसो भएकोले अब माथि नेताहरूबाटै पालना भएको छैन।
जनताले जुन अपेक्षा गरेको छ त्यो किसिमको यो संविधानको परिपालना नभएको पाइएको छ। यसको प्रभाव अब त्यति खासै नराम्रो त होइन, सकारात्मक नै छ। किनकि अब संविधान आएपछि मान्छेले बोल्ने अधिकार भयो, वैयक्तिक स्वतन्त्रता भयो, नागरिक स्वतन्त्रता भयो, राजनैतिक स्वतन्त्रता भयो, होइन, हर कुरामा स्वतन्त्रता छ। तर जुन आर्थिक समृद्धि हुनुपर्थ्यो, आर्थिक समृद्धता हुनुपर्ने थियो, त्यो चाहिँ हुन सकेको छैन।
नेतालाई मात्रै कानुन हुनु भएन, सर्वसाधारणमा कानुन आउनु पर्यो। पुरा भएको छैन। हामीले ल्याएको संविधानको अपेक्षा त पुरै भएको छैन। अब पुरा हुनको लागि चाहिँ पुरै सिस्टम, कानुनमा सिस्टम छैन, नियम कानुनहरू छैनन्, होइन। तीहरू पुरा गर्नको लागि त्यो अक्षरशः जनताले पनि पालन गर्नु पर्यो र अनि नेताले राज्यले पालन गर्छ जस्तो लाग्छ।
आधारभूत ढङ्गले शिक्षा, स्वास्थ्य, रोजगारीका हकमा चाहिँ संविधानमा उल्लेखित भए पनि संविधान एउटा खोस्राको रूपमा मात्र आज स्थापित छ र संविधानमा लेखिसकेपछि ती कुरा लागू गर्नको लागि नेपाल सरकार र सम्पूर्ण निकाय त्यसको लागि चाहिँ लाग्नु पर्थ्यो भन्ने मलाई चाहिँ लाग्छ।
आम सर्वसाधारणहरूले जनताका लागि बनाइएको संविधान नेताहरूले आफ्नो स्वार्थपूर्तिका लागि प्रयोग गरेको बताएका छन्। गणतन्त्र स्थापनापछि 2063 सालदेखि 2070 सालसम्मको 7 वर्षको अवधिमा 7वटा सरकार बने। राजनीतिक दल पनि टुक्रा टुक्रामा विभाजित भए। अस्थिरताको त्यही श्रृङ्खला अन्त्य गर्न संविधानमा सहजै प्रधानमन्त्रीलाई पदमुक्त गर्न र संसद विघटन गर्न रोक लगाउने प्रावधान राखियो। तर संविधान कार्यान्वयन पछिको पहिलो संसदमै पुरानै विकृति दोहोरिए। यसैको दुष्परिणाम अहिलेसम्म नेपालको राजनीतिले भोगिरहेको छ। दलभित्रको आन्तरिक कलह व्यवस्थापन गर्न नसक्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गरे, जुन संविधान विपरीत रहेको भन्दै सर्वोच्च अदालतले दुवै पटक प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधानको भावनाको रक्षा गरेको छ। अहिले पनि संविधानविदहरू राज्यको कार्यकारी भूमिकामा रहेको सरकारले संवैधानिक सीमा नाघेर काम गर्दा संविधान कार्यान्वयनमा जटिलता आएको बताइरहेका छन्। सरकारले संविधान प्रदत्त प्रदेशको क्षेत्राधिकार मिच्दा र अधिकार दिन कन्जुस्याई गर्दा समेत संविधानको पूर्ण कार्यान्वयनमा जटिलता देखिएको छ। संविधान दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा आज 903 जनालाई विभिन्न विभूषण, अलंकार र पदक प्रदान गरेकी छन्। नेपालको संविधानको धारा 277 को उपधारा 1 बमोजिम गत भदौ 29 गतेको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले ती विभूषण प्रदान गरेकी हुन्। नेपाल रत्न 1 जनालाई, राष्ट्र गौरव 2 जनालाई, महाउज्वल राष्ट्रदीप प्रथम श्रेणी 5 जनालाई प्रदान गरिएको छ। पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई नेपाल रत्न प्रदान गरिएको छ भने मन्त्री परिषदका पूर्व अध्यक्ष सुवर्ण शमशेर राणा र पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई राष्ट्र गौरव पदवी दिइएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा, स्वर्गीय तुलसीलाल आमत्य, स्वर्गीय मंगलादेवी सिंह, मोहनचन्द्र अधिकारी, स्वर्गीय दुर्गानन्द झा र स्वर सम्राट स्वर्गीय नारायण गोपाल गुरुवाचार्यलाई महाउज्वल राष्ट्रदीप प्रदान गरिएको छ। सरकारले प्रदान गरेका यी विभूषणका विषयमा भने विवाद सुरु भएको छ। संसद पुनर्स्थापनाको भूमिका खेलेका संवैधानिक इजलासमा न्यायाधीश र अधिवक्ताहरूलाई समेत विभिन्न विभूषण दिने घोषणा गरिएपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपनेता सुभाष नेमाङले आपत्ति जनाएका छन्। उनले यसले राम्रो सन्देश नगएको भन्दै मेडल अस्वीकार गर्न न्यायाधीशहरूलाई आग्रह गरेका छन्। उनले आफ्नो दल विभाजन गर्न भूमिका खेल्नेहरूलाई पनि सरकारले पदक दिएको भन्दै असन्तुष्टि जनाएका छन्। सरकारले नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाललाई राष्ट्र गौरव विभूषण प्रदान गर्ने निर्णय गरेको छ। यस्तै प्रचण्ड पत्नी सीता दाहाल र माधव नेपालका दिवंगत पिता मंगल कुमार उपाध्यायलाई प्रज्वल जनसेवा श्री पदक प्रदान गरिएको छ। विभूषण घोषणा भएसँगै विभिन्न किसिमका प्रतिक्रिया सार्वजनिक भइरहेका छन्। कतिपयले विभूषणलाई अस्वीकार गरेका छन् भने कतिपयले आलोचना गरिरहेका छन्। पत्रकार हरिबहादुर थापाले विभूषण अस्वीकार गरेका छन्। उनले विगतमा पनि पटक पटक सोधिएको र अस्वीकार गर्दै आएकोमा यसपटक आफूलाई सोध्दै नसोधी नाम राखिएको उल्लेख गरेका छन्। अर्का पत्रकार नारायण अमृतले पनि पदक अस्वीकार गरेका छन्। उनले बिना खबर, बिना प्रक्रिया र बिना मापदण्ड वितरण गरिने यस्ता पुरस्कारमा दलीय भागबण्डाको स्पष्ट दर्पण देखिने बताएका छन्। दिवसको अवसरमा विभिन्न कसुरमा कैद सजाय भोगिरहेका 531 जनाको सजाय पनि आज मिनाहा भएको छ। गत मंगलबार मन्त्री परिषदले गरेको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले 531 जनाको सजाय मिनाहा गरेकी छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 को प्रावधान अनुसार पूर्णबहादुर भन्ने किशोर भण्डारी सहित 8 जनाको कैद सजाय माफ गरेको हो। त्यस्तै हर्कबहादुर राई सहित 523 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद कट्टा गरिएको कार्यालयले जनाएको छ। यसैबीच नेपालको संविधान एवं राष्ट्रिय दिवसको अवसरमा छिमेकी तथा मित्र राष्ट्रहरूले शुभकामना व्यक्त गर्ने क्रम जारी छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई शुभकामना सन्देश पठाउँदै प्रधानमन्त्री मोदीले नेपाली जनताका साथै प्रधानमन्त्री देउवाप्रति बधाई ज्ञापन गरेका छन्। दिवसका अवसरमा प्रधानमन्त्री देउवालाई हालसम्म बंगलादेश, श्रीलंका, म्यानमार, रुस, लाओसका प्रधानमन्त्री तथा बेलारुसका परराष्ट्र मन्त्रीले शुभकामना सन्देश पठाएको र अन्य राष्ट्रबाट पनि शुभकामना प्राप्त हुने क्रम जारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।